भदौ र 23 र 24 गतेको जुन नेपालमा जेनजी आन्दोलनको नाममा जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलन वास्तवमा भ्रष्टाचारको विरोध गर्ने, देशमा सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने र जिम्मेवारी बोध गर्ने ढङ्गबाट जुन एउटा आन्दोलन माग उठाए, त्यही मागको आधारमा खास गरिकन यो 13 वर्षदेखि 28 वर्षसम्म युवा समूह, जसलाई हामीले जेनजी भनेर भनिन्छ, ती समूहहरूले आन्दोलन गरेका थिए। र त्यो उनीहरूले गरेको आन्दोलन कम्तीमा पनि एउटा अहिलेको चाहिँ कानुन सम्मत ढङ्गले, संवैधानिक ढङ्गले उनीहरूले सडकमा आउने, तोडफोड नगर्ने, आगजनी नगर्ने, कुनै किसिमको चाहिने ढुङ्गामुढा नगर्ने उनीहरूको त्यो घोषित माग आन्दोलन नै थियो, एउटा शान्तिपूर्ण ढङ्गको आन्दोलन नै थियो। तर त्यो आन्दोलनलाई बिचमा हाइज्याक गर्ने कामहरू गरे। खास गरिकन राष्ट्रियता विरोधी तत्त्वहरू जो मुलुकमा सुशासन कायम गर्नको निम्ति नदिने खालका तत्त्वहरू, जसले विकास निर्माणको चाहिँ अवरोध गर्ने किसिमका तत्त्वहरू, जसले चाहिने यो के भन्छ बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गरिसके पछाडि त्यो लगानी तिर्न पर्दैन, ऋण तिर्न पर्दैन भन्ने किसिमका तत्त्वहरू हाबी भएर एनजीओहरूलाई चाहिने एउटा किनारामा लगाएर आन्दोलनको सम्पूर्ण बागडोर आफ्नो हातमा लिए, जसले गर्दाखेरि मुलुकका धरोहरहरू, मुलुकका इतिहासहरू जल्ने काम भयो। र अहिलेसम्मको यो नेपालको आन्दोलनको कुरा गर्नुहुन्छ भने 7 सालदेखि अहिलेसम्मका आन्दोलनमा कहिल्यै पनि ठुला ठुला आन्दोलनहरू भए, तर राष्ट्रिय सम्पत्तिमाथि कुनै पनि आन्दोलनले चाहिने तहस नहस गर्ने काम गरेको थिएन। तर अहिले त्यो कामहरू भयो। यसले गर्दाखेरि नेपाली भेष प्रयोग गर्ने, नेपाली ड्रेस प्रयोग गर्ने, तर नेपाली राष्ट्रियताको चाहिने माया नगर्ने तत्त्वहरू यसमा केन्द्रित रहेर त्यो काम गरे भन्ने कुरा हामीलाई लागेको छ। र जेनजीहरू खास गरिकन जेनजीहरूले जे माग राखेर उनीहरूले आन्दोलनमा गरेका थिए, उनीहरूको आन्दोलन, उनीहरूको माग जायज हुँदा हुँदै पनि, राज्य स्तरबाट ती कुराहरूलाई सम्बोधन गर्ने कुरा हुँदा हुँदै पनि कम्तीमा अलिकति केही कमजोरीहरू भए होलान्, सत्ता सञ्चालन गर्ने कुरामा केही कमजोरीहरू भए होलान्, तर त्यसलाई चाहिने पार्टीगत रूपबाट त्यसलाई करेक्सन गर्ने र त्यो करेक्सनको आधारमा अगाडि बढ्ने कुराहरू जुन हुँदै थियो, तर त्यो कुरालाई चाहिने अलिकति चाहिने छिटो छरितो ढङ्गबाट त्यो आफ्ना मागहरूको आधारमा चाहिँ राज्यलाई सुशासन कायम गर्नुपर्छ भन्ने कुरा उठाउन जायजै थियो। जायजै नेकपा एमालेको माग पनि त्यही हो। नेकपा एमाले हिजोदेखि भ्रष्टाचार, शून्य भ्रष्टाचार चाहिँ मुलुकमा हुनुपर्छ र मुलुकमा सुशासन कायम हुनुपर्छ भन्ने कुरा हिजोदेखि उठाउँदै आएको छ। र आज हामीले चाहिने के भन्छ यो महाधिवेशन, विधान महाधिवेशन पनि गऱ्यौँ। विधान महाधिवेशनमा पनि हाम्रा मुख्य चाहिँ मुद्दाहरू तिनै थिए, त्यसैको आधारमा हामी अगाडि बढ्दै थियौँ। तर चाहिने अहिले चाहिने जुन ढङ्गले चाहिने जेनजी आन्दोलनलाई चाहिने किनारामा धकेलेर अरू विभिन्न तत्त्वहरूले, अराष्ट्रिय तत्त्वहरू, गैर जिम्मेवार तत्त्वहरूले जुन ढङ्गले काम गरे, यो काम चाहिने एउटा भर्सना योग्य छ भन्ने कुरा चाहिने हामीलाई लाग्छ। र अब अरू के थियो?
पार्टीको सन्दर्भमा,
पार्टीको सन्दर्भ, निर्वाचनको सन्दर्भमा अब अहिले निर्वाचनको कुरा गरिरहेको छ। यो चाहिँ जेनजीहरूको सरकार हो भन्ने कुरा, यो जेनजीहरूको सरकार होइन। यो सरकार भनेको एनजीओहरूको सरकार हो। यो सरकार भनेको एउटा विदेशीहरूले बनाएको सरकार हो। त्यसो भएको हुनाले यो सरकारले अहिले जतिसुकै मुद्दा राखेर अब यो हामी 6 महिनाभित्र चुनाव गर्ने भनेर एउटा चाहिने टाइम डेट चाहिँ निर्धारण गरेर चाहिँ अगाडि बढे पनि सरकार चुनाव गर्ने मामलामा चाहिँ केन्द्रित भएको छैन। योले चुनाव चाहिँ गर्ने कुरामा चाहिँ जुन ढङ्गले तदारुकता देखाउन पर्ने थियो त्यो गर्न सकिरहेको छैन र यसले चुनाव भाँड्ने काम गरिरहेको छ। खास गरिकन हिजो नेतृत्वमा रहेका मान्छेहरूलाई चाहिने कारबाही गर्ने कुरादेखि लिएर चाहिने बिना चाहिँ तथ्य प्रमाणको आधारमा कारबाही गर्नुपर्छ भनेर एउटा चाहिने के भन्छ आफ्नो चाहिने एउटा अभियान चलाएको स्थिति देखिएको छ। नेताहरू चाहिने सही ढङ्गले चाहिँ आफ्ना कुराहरू राख्न पाउने स्थिति पनि बनिरहेको छैन। अनि त्यस पछाडि नेताहरूलाई चाहिने के भन्छ आफ्ना गतिविधि सञ्चालन गर्नको निम्ति पनि नेपालका चाहिने विभिन्न ठाउँहरूमा जाने स्थितिमा पनि उसले रोक लगाइरहेको छ। यो कारणले गर्दाखेरि चाहिने निर्वाचन हुन सक्दैन भन्ने कुरा हामीलाई लाग्छ। अर्को कुरा के छ भन्दाखेरि निर्वाचन गर्नको निम्ति राज्यले राजनीतिक पार्टीहरूलाई चाहिँ एकै ठाउँमा राखेर निर्वाचन कसरी गर्ने भन्ने कुरामा चाहिँ उसले आफ्नो ढङ्गले चाहिने एउटा बातचितको कुराहरू गर्नुपर्ने थियो। त्यो बातचितको कुरा पनि उसले मिलाउन सकिरहेको छैन। त्यसो भएको हुनाले यो सरकार निर्वाचन गर्नुभन्दा पनि यो सरकार निर्वाचन गर्ने नाममा चाहिने अनकन्टारसम्म चाहिने आफूले चाहिने सरकार सत्ता सञ्चालन गर्ने अभियानमा लागिरहेको छ। किनभने यो आफै बनेको सरकार होइन, यसो बनाइएको सरकार हो, यो आयातित सरकार हो भनेर हामीले भनिरहेका छौँ। त्यसो भएको हुनाले यो आयातित सरकारले चाहिने अर्काले के भन्छ, प्रभुहरूले के भन्छ, आफ्ना चाहिँ मालिकहरूले के भन्छ भन्ने आधारमा आफूले आफ्नो स्ट्राटेजी बनाउने भएको हुनाले यो सरकारले चाहिँ निर्वाचनमा जानुपर्छ, जान्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन। र त्यसो भएको हुनाले हाम्रो अहिलेको माग के हो भने यो संविधान सम्मत ढङ्गले जो निर्वाचन भयो र अहिले संसद विघटन भएको छ, त्यो विघटन भएको संसदलाई पुनर्स्थापित गर्नुपर्छ। पुनर्स्थापित गरेको के भन्छ संसदले नै बल्ल जेनजीहरूले उठाएका आन्दोलनहरू संसदको चाहिँ क्रियाकलापको माध्यमबाट चाहिँ नै हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ नेकपा एमालेको ठम्याइ हो। त्यही ठम्याइको आधारमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हाम्रो केन्द्रीय कमिटीको पनि मिटिङ बसिरहेको छ र अहिले केन्द्रीय कमिटीले पनि कम्तीमा त्यो कुरालाई चाहिँ अगाडि सारिरहेको छ। अदालतमा मुद्दा परिरहेका छन्, अब यो चाहिँ नि जाहेरी परिरहेका छन्। अब यो संविधान सम्मत नभएको कुरा चाहिँ नि हिजो आफै सुशीला कार्की जो अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ रहनुभएको छ, हिजो चाहिँ उहाँले नै चाहिँ यो संविधानमा कहाँ छ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने अधिकार भनेर भन्ने मान्छे अहिले चाहिँ नि उहाँ नै आफै चाहिँ संसद विघटन गराएर चाहिँ प्रधानमन्त्री बनिरहनु भएको छ। अनि नेपालको संविधानमा चाहिँ नि सर्वोच्च अदालतमा काम गरेका न्यायाधीश र प्रधान न्यायाधीश राज्यका कुनै पनि चाहिँ निकायहरूमा चाहिँ राजकीय निकायहरूमा चाहिँ जान नपाउने कुरा चाहिँ उल्लेख गरिरहेको छ, तर उहाँ आफै प्रधानमन्त्री भनेर जानुभएको छ भनेपछि आफैले संविधान कुल्चेर गएको स्थिति बनेको छ। त्यसो भएको हुनाले यो चाहिँ संविधान सम्मत छैन भन्ने कुरा यहाँबाट पनि हामीले चाहिँ देख्न सकिन्छ, भन्न सकिन्छ। त्यसो भएको हुनाले यो सरकार चाहिँ नि नेपालको सरकार चाहिँ नि अहिले गैर जिम्मेवारी ढङ्गले चाहिँ अगाडि बढेको कुरा मैले तपाईँको समक्ष राख्न पाएँ। वातावरण बनाउनु पर्यो, वातावरण चाहिँ एस्योर हुन पर्यो कि अब निर्वाचन हुन्छ भन्ने कुराको चाहिँ एस्योर हुन पर्यो र अहिलेको सरकारले जे गतिविधि गरेको छ त्यो गतिविधिको आधारमा चाहिँ निर्वाचन सरकार आफै चाहेको छैन भन्ने कुरा हो। यदि त्यस्तो स्थिति सबै कुरामा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, आफ्ना कुराहरू चाहिँ जनताको बिचमा लान दिने, नेताहरू चाहिँ बिना चाहिँ रोकटोक चाहिँ विभिन्न ठाउँ गएर चाहिँ पार्टीका दृष्टिकोणहरू राख्न पाउने त्यो स्थिति पहिला सिर्जना गर्न पर्यो। त्यो स्थिति सिर्जना गरिसके पछाडि बल्ल नेकपा एमाले चाहिँ चुनावमा जाने नजाने भन्ने कुराको चाहिँ निर्णय गर्ने गर्छ। वातावरण बनाउनु पर्यो, वातावरण चाहिँ एस्योर हुन पर्यो कि अब निर्वाचन हुन्छ भन्ने कुराको चाहिँ एस्योर हुन पर्यो र अहिलेको सरकारले जे गतिविधि गरेको छ त्यो गतिविधिको आधारमा चाहिँ निर्वाचन सरकार आफै चाहेको छैन भन्ने कुरा हो। यदि त्यस्तो स्थिति सबै कुरामा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, आफ्ना कुराहरू चाहिँ जनताको बिचमा लान दिने, नेताहरू चाहिँ बिना चाहिँ रोकटोक चाहिँ विभिन्न ठाउँ गएर चाहिँ पार्टीका दृष्टिकोणहरू राख्न पाउने त्यो स्थिति पहिला सिर्जना गर्न पर्यो। त्यो स्थिति सिर्जना गरिसके पछाडि बल्ल नेकपा एमाले चाहिँ चुनावमा जाने नजाने भन्ने कुराको चाहिँ निर्णय गर्ने गर्छ।